ऊर्जा मार्गचित्र 10 वर्षको भन्नुभएको छ साथीहरूले। यो लक्ष्य हुनुपर्छ। लक्ष्य नभयो भने के का जगमा बसेर सरकारले काम गर्छ? मन्त्री चेन्ज हुने, सचिव चेन्ज हुने प्रक्रिया सामान्य हो। कर्मचारी सरुवा हुन्छ, बढुवा हुन्छ, त्यो सामान्य प्रक्रिया कुरा हो। तर लक्ष्य चाहिँ सरकारको भइसकेपछि आज एउटा जग बस्छ, भोलि त्यहाँमाथि इँटा थपिन्छ। अहिले भारतमै पनि हिजो शेरबहादुर देउवाज्यू पूर्व प्रधानमन्त्री जाँदाखेरि सम्झौता नगरिदिएको भए हामीले आयात गर्ने पनि बाटो हुँदैन थियो होला। पूर्व प्रधानमन्त्री प्रचण्ड गएर चाहिँ सम्झौता नगरिदिएको भए यो 10,000 मेगावाट भन्ने कुरा, 1000 मेगावाट हामी बिक्री गरिराखेका छौँ भन्ने कुरा पनि हुन्थेन होला। त्यस कारणले एउटा जग हो। अहिले हामीले जग निर्माण गरिसकेपछि, यो आधारहरू दिइसकिसकेपछि भोलि जो आए पनि त्यो सम्पन्न हुन्छ। त्यसो भएको कारणले कोही 2-4 महिना तलमाथि होला, आधार बन्छ। कुलो नखनिकन पानी जाने कुरा भएन, नहर नबनाइकन त पानी जाने कुरा भएन। त्यस कारणले यो फाउन्डेसन हो, फाउन्डेसन तयार भएको छ भन्ने कुरा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हिउँदमा चाहिँ हाम्रो मागलाई परिपूर्ति गर्ने गरी अहिले प्लान भएर काम भइराखेको छ। त्यसो भयो भने हामीले चाहिँ यो वर्ष आयात गर्छौँ होला केही, नेक्स्ट इयरबाट चाहिँ आयात गर्नु नपर्ने ठाउँमा चाहिँ हामी पुग्छौँ भन्ने हिसाबको साथ हामी काम गरिराखेका छौँ। कमलजीले यो पञ्चेश्वरको कुरा गर्नुभएको छ। यो लामो समयदेखि हामी आएदेखि नै यो सँगसँगै भारतका मन्त्रीहरू यहाँ आउँदा होस् या हामी जाँदा होस् या विभिन्न तहमा चाहिँ यो छलफल चलिराखेको छ र लगभग अब थुप्रै मिटिङहरू हाम्रो छिमेकी मित्र राष्ट्रहरूसँग हुन नसकेको अवस्था थियो। हामीले अहिले ती मिटिङहरूलाई पनि तीव्रता दिएका छौँ। हाम्रो सहसचिव लेभलमा पनि मिटिङहरू हुन्छ, सचिव लेभलमा पनि मिटिङहरू हुन्छ। यो सबै मिटिङहरूमा यो आवश्यकतालाई महसुस गरेर 28 वर्ष 29 वर्ष अगाडि गरेको सम्झौता झन्डै 1 खर्ब प्रति वर्ष हामीहरूलाई हुने आम्दानी नोक्सानी भइराखेको कुरालाई चाहिँ अध्ययन गरेर ल यसलाई अगाडि बढाउनुपर्छ भन्ने र भारत सरकारको पनि अहिले केही सकारात्मक आएको र यो लगभग टुङ्गिने टुङ्गिने अवस्थामा पुगेको हुँदा तपाईँहरूले चाँडै सुन्न पाइहाल्नुहुन्छ भनेर यसलाई हामीहरूले अहिले यो राख्नका लागि होइन, अब काम चाहिँ अगाडि बढ्यो है भन्नका लागि पनि तपाईँहरूलाई सूचना सम्प्रेषण, अग्रिम सूचना सम्प्रेषणका आधारमा पनि हामीहरूले राखेका हौँ। ट्रङ्क लाइनको कुरा, यो डेडिकेटेड टेक एन्ड पेको कुरा त यो सामान्य त्यो बजेटका बेला आइहाल्यो। त्यसलाई चाहिँ जे असमझदारी थियो या बुझाइको कमी थियो त्यसलाई छलफल गरेर निर्क्योल गरिसकेका हुँदा यसलाई धेरै भन्न परेन। ट्रङ्क लाइनको कुरा मैले अघि पनि भने, अहिले यसलाई चाहिँ चाँडै सक्ने गरी अब 2-3 महिनाभित्र यसको पैसा उठाउन सक्ने गरीको अगाडि बढेको भन्ने मलाई छ। यो व्यवसायीहरूले पनि निवेदन पहिले दिनै आएको थिएन, त्यो आइसकेका कारणले अहिले सकारात्मक ढङ्गले अगाडि बढिसकेको छ। यकिन उनको खपत गरे कति हो त, त्यति चाहिँ नतिराई नछोड्ने, खपतै नगरेको कुरा त कसैले नतिर्ने भयो, त्यो विवाद सबैलाई थाहा छँदैछ। त्यसैको निर्क्योलको लागि यो अब चाहिँ चाँडै समाधान हुन्छ भन्ने मलाई लाग्छ र यो सबैको दायित्व उठाउनुपर्छ। चलाए जति त तिर्न पर्यो नि त, सधैँ आलटाल गरेर त कहाँ पाइन्छ र। हाम्रा पनि कमजोरी छन्, यकिन बिल दिनु पर्थ्यो, दिन नसकेका नि कमजोरी छन्। त्यसो भएका कारणले त्यो कमजोरीलाई पनि करेक्सन गर्ने, उपभोग गरे जति पनि तिराउने लक्ष्यका साथ यसको कामहरू भइराखेको छ। लोड सेडिङ भने चाहिँ हामीसँग विद्युत अभाव भएर निश्चित घन्टा चाहिँ दिन नसक्ने कुरा चाहिँ लोड सेडिङको हो। अहिले हामी हिउँदमा किनेरै भए पनि लोड सेडिङ हुन दिएका छैनौँ, बर्खामा हामी बिक्री गरिराखेका छौँ। अहिले बर्खामै चाहिँ बत्ती गएको किन हुन्छ त भन्दा यसलाई लोड सेडिङको परिभाषा गर्नु भएन, यो ट्रिपिङ हो। यो चाहिँ काहीँ एउटा तपाईँको घर छेउमा ट्रान्सफर्मर पड्क्यो भने 1-1.5 घन्टा आधा घन्टा जाने भयो, फेर्नु पर्यो, कहिले कहिले त 2 दिन पनि लाग्छ। अलिकति लोड फ्लो बढी भइदियो भने पनि हाम्रा पुराना यो ट्रान्समिसन लाइनहरू छन्, तारहरू छन्, तिनीहरू बिग्रिन्छन्। यो मर्मत गर्दाखेरि लाग्ने समय मात्रै हो। यो चाहिँ विद्युत कम भएर होइन।
काहीँ अब पुरानो संरचनाहरू हामीहरूले यसलाई स्तरीकरण गर्नुपर्ने छ, त्यसको कार्यहरू पनि भइराखेको छ। यो वर्षौँ वर्ष लाएर बनाएको संरचना एकैछिनमा सबै कुरा परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ रहन्न। त्यसो भएको कारणले हाम्रा आवश्यकताहरू, हाम्रा समस्याहरू कहाँ कहाँ छन् तिनलाई परिमार्जित गर्दै लाने हो र यो चाहिँ विद्युतको अभाव अहिले त्यो खालको जुन भाष्य बनाइराखिया छ त्यस्तो चाहिँ होइन भन्ने कुरा साथीहरूलाई म आग्रह गर्न चाहन्छु। शिवजीले भौतिक प्रगति चाहिँ के त भनेर भन्नुभएको छ। यो भौतिक प्रगति चाहिँ अझ बढी हुन्छ। हामीले बिलका आधारमा पेमेन्ट गर्ने भएको भएर अझै बिलहरू पनि आउन बाँकी रहन्छ र हामीहरूले वित्तीय प्रगतिभन्दा भौतिक प्रगति नै बढी हुन्छ। त्यसको यकिन गर्न चाहिँ अझै केही दिन फेरि अझै बिलको पेमेन्ट गइसकेपछि मात्रै राख्ने भएको कारणले हामीले वित्तीय प्रगतिलाई नै प्रायोरिटीमा राखेर भन्ने कारणले अझ भौतिक प्रगति चाहिँ बढी हुन्छ भन्ने कुरा पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
गत वर्षहरूमा चाहिँ लाइन रेगुलर जाने थिएन के, अहिले चाहिँ रेगुलर जस्तो जान्छ तर टाइम रेगुलर हुँदैन के। त्यो भएर चाहिँ अनि तपाईँलाई यो प्रश्न गरिदिएको चाहिँ त्यसरी हो।
यो यसो म यसमा सोधिहालेँ, मैले तपाईँलाई उत्तर दिइहालेँ, यो ओठे जवाफ जस्तो हुने भयो। बिर्सिएर हो। हाम्रो चाहिँ कस्तो बानी छ भने पोहोर के भयो, अस्ति पोहोर गएको बाढी पनि बिर्सिने क्या हामी, त्यत्रो मान्छे मऱ्यो बिर्सिने, फेरि गएर घर बनाइहाल्ने के खोलामा बिर्सिएर। 750 घन्टा वर्षको चाहिँ विद्युत जाँदो रहेछ। डाटा छ, डाटा उपलब्ध गराइदिनु होला एमडी साहब। हामीले त्यसलाई 600 घन्टाभन्दा तल ल्याइसक्यौँ अहिले, होइन? किनभने हाम्रो विद्युत पनि बढ्यो, केही चेन्जेसहरू पनि आयो। त्यसो भएको कारणले अझै केही वर्ष लाग्छ यो पूर्ण रूपले। त्यही पनि हुँदै पनि कस्ता कस्ता विकसित देशहरूमा पनि चाहिँ यो ट्रिपिङ हुने त हुन्छ नि, भइराखेकै छ। त्यसलाई कम गर्ने हो, नहुने भन्ने हुन्न, कम गर्ने हो। त्यसो भएको कारणले हामी पोहोरको बिर्सिहाल्छौँ, त्यसले गर्दा यस्तो समस्या भयो। धन्यवाद।